हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँहरू समक्ष यसरी मृग, यसलाई हरिण होइन, यो त हरिणको दृश्य देखाउन गइरहेको छौँ। देखिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ हरियाली सामुदायिक हरियाली वन लेटाङ 9मा परेको यो सामुदायिक वनभित्र यसरी संरक्षण गर्दै पाल्नुभएको यो हरिणको दृश्य देखाइरहेका छौँ। र पक्कै पनि हजुरहरूले देखिराख्नु भएको छ, यति राम्रो हरिण रहेको छ। अर्को उहाँको श्रीमती होला होइन, दुईटा श्रीमान श्रीमती त होला होइन, दुईटा रहेको छ। यसरी देखिराख्नु भएको छ हजुरहरूले प्रत्यक्ष रूपमा, यति राम्रो रहेको छ। दर्शक श्रोताबिनहरू, पक्कै पनि अहिलेको समयमा यस्ता वन्यजन्तुहरू लोप हुँदै गएको छ र यहाँ चाहिँ लेटाङको वन सामुदायिक वनमा, लेटाङ 9मा पर्ने वन सामुदायिक वनमा यसरी संरक्षण गरेर हाम्रो हरिणको संरक्षण गरेर पालिरहनु भएको छ। वन सामुदायिकभित्र देखिराख्नु भएको छ। यो कार्यलाई के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हजुरहरूले आज चाहिँ अनौठो देखाउन गइरहेको छौँ। हामी चाहिँ आज लेटाङ नगरपालिका वडा नम्बर 9 स्थित यहाँ एउटा चोकमा आएका छौँ र पक्कै पनि यो चोकमा चाहिँ एउटा अनौठो पुर्खौँदेखि एउटा हाम्रो पुर्खौँ परम्परागत रूपमा बनाएको एउटा एकदमै जाँतो रहेको रहेछ र यो जाँतोको चाहिँ हामी रिपोर्टिङ गर्न आएका छौँ र पक्कै पनि देखिराख्नु भएको छ हजुरहरूले। मैले जुम गरेर देखाइरहेको छु हजुरहरूलाई समक्ष यो जाँतो, यो पूर्वकै एकदमै ठुलो जाँतो भन्ने भन्नुभएको छ र यो निर्माण गर्नुभएको छ। र पक्कै पनि हजुरहरूले यस्तो रूपमा आएर यसरी भिजिट गर्न पनि सक्नुहुनेछ। र पक्कै पनि यहाँ चाहिँ यो जाँतो भनेको एउटा के हो भन्दाखेरि चाहिँ हजुरहरूले पुर्खौली देखि हामी मान्दै आएको यो एउटा मान्दै आएको भन्दा पनि यो जाँतो चाहिँ हामीले पहिला चाहिँ हामीले यो जाँतोबाट चाहिँ मकैहरू कोदोहरू पिसेर खाने गर्थ्यौँ र हजुरहरूले पनि क-कसले यो जाँतेमा पिसेको खानेकुराहरू खानुभएको छ र हजुरहरूले पक्कै पनि कमेन्ट गरिदिनु होला, मैले पनि खाएको छु भनेर कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि म यस्तै यस्तै नयाँ नयाँ कुरा नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला, किनभने हामी नयाँ नयाँ ठाउँ नयाँ नयाँ गतिविधि र नयाँ नयाँ ठाउँहरूको यसरी जहिले भिडियोहरू अपलोड गर्ने गर्छौँ। र पक्कै पनि आउँदो दिनहरूमा पनि यस्ता भिडियोहरू हेर्नका निमित्त हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म यहाँको दृश्य देखाउन गइरहेको छु, स्वीकार्नुहोला। हामी चाहिँ यहाँ लेटाङ नगरपालिका वडा नम्बर 9 का जाँते को हामीले तस्बिर खिचिसकेका छौँ। हाम्रो यहाँ स्थानीय दिदीलाई केही कुरा सोध्न गइरहेको छौँ। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्ते भाइ, मेरो रत्न राई पौडेल हो।
ए रत्न राई पौडेल।
हजुर
ए जस्तै यो हामीले भर्खरै जाँतोको भिडियो गरेर आयौँ, यो जाँतो चाहिँ कहिले बनेको खासमा यो?
हजुर। यो जाँतो चाहिँ ठ्याक्कै यो उसमा चाहिँ बनाएको भन्ने चाहिँ उयो भएन होइन, कन्फ्युज भयो।
हजुर हजुर।
तर यो जाँतो चाहिँ 4-5 वर्ष भयो बनेको।
ए जस्तै यो एरियामा चाहिँ अब नाम पनि जाँते रहेछ र यहाँ एउटा जाँतोको तस्बिर पनि देखियो।
हजुर हजुर।
खासमा चाहिँ किन बनाएको होला यो जाँतोको तस्बिर?
यो जाँतो चाहिँ किन बनाइएको भन्ने मैले आफ्नो व्यक्तिगत बुझाइ
हजुर हजुर
चाहिँ के हो भने, अब यो पहिला साबिक चाहिँ यो सिङ्गो तिनवटा गाविस जाँते गाविस हुँदाको तिनवटा सिङ्गो वाडालाई जाँते गाविस भनेर, अब पहिला यो जाँते गाविस, यो तिनवटा जुन जाँते गाविसको यो 8 नम्बर, 8 नम्बर, 9 नम्बर अनि माथि 1 नम्बर, त्यसलाई चाहिँ जाँते गाउँै जाँते भन्ने भनिन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि अब जाँते भन्ने पछाडि अब त्यो जाँतो राख्नुको कारण जाँतेमा जाँतो ठुलो, एसियाकै सबैभन्दा ठुलो जाँतो राखेर यसलाई जाँते हो भनेर चाहिँ अब नामाकरण दिएको, जाँतो जाँते हो भनेर जाँतो राखेर पहिचान उस एसियाकै सबैभन्दा ठुलो जाँतो पनि हाम्रै यहाँ जाँतेमा छ, त्यही भएर राखेको हो।
हजुर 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 हजुर। ए जस्तै यो जाँतो छ नि, यो चाहिँ यहाँको स्थानीय सरकारले बनाएको हो कि यहाँको गाउँ समितिले बनाएको हो?
हजुर। यो गाउँ समितिले सबै अब वडाको होइन, वडाका समिति सबै चयन भएर गाउँकै टोल टोलबाट अब समिति छानेर बनेको हो।
हजुर हजुर।
त्यसमा अब उता नगरपालिका अब बाट पनि होला सहयोग छ भनौँ।
ए हजुर हजुर। पहिला पहिला तपाईँहरूले पनि यो जाँतो चाहिँ पिसेर केही मकैहरू पिसेर खानुहुन्थ्यो कि?
पहिला पहिला त यहाँ मिलहरू थिएन।
हजुर हजुर।
मैले बुझ्दाखेरि एउटा मिल थियो पहिल्यै। त्योभन्दा अगाडिका अब बुवा आमाको पालामा त त्यो मिल त्यस्तो केही पनि थिएन।
हजुर हजुर।
अब के भन्छ ढिकी जाँतो हुन्थ्यो। अब हामीले यो गाउँमा मैले पनि जाँतो धेरै पिसेको छु।
ए ए हजुर हजुर।
मकै जाँतो होइन, मकै। अनि त्यही भएर धेरै यहाँ जाँतो नै चलाउनु पर्थ्यो। त्यही भएर जाँते राखेको हो कि भन्ने लाग्छ है सर।
ए जस्तै अब
योभन्दा अगाडिको चाहिँ अब मैले बुझेकोदेखि यता चाहिँ अब हामीले नै जाँतो चलाएर अब उयो गऱ्यौँ होइन।
ए जस्तै हजुरको ठाउँमा एउटा जाँतो हुनुहुन्छ, जस्तै यो जाँतोमा त अहिलेको समयमा अब लोप हुँदै गएको हो होइन, अब लोप हुँदै पनि गएको छ, प्रायः जस्तो अहिले जाँतो कसैले पनि चलाउँदैन।
हजुर हो।
जस्तै अब हाम्रो अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, अब जाँतो लोप हुँदै गएको छ।
हजुर
अब घरमा प्रायः जाँतो पाइँदैन।
हजुर। पाइँदैन।
हाम्रो जाते राम्रो जातेमा आउनुहोस्, भिजिट गर्नुहोस्।
हजुर
एसियाकै सबैभन्दा ठुलो जाँतो हाम्रै गाउँ जातेमा छ।
हजुर हजुर।
अनि आउनुहोस्, रमाइलो गर्नुहोस्। पर्यटक स्थल पनि त्यहीँ जाँतो छ। त्यसैमा आसपासमा छेउमा 50 मिटर छेउमा एउटा पोखरी पनि भर्खर हालै हामी समिति यहाँ बसन्त हरियाली सामुदायिक वन
ए ए ए ए हजुर हजुर
एउटा चुरे उठानचिलको समन्वय गरेर दुईजना सामुदायिक वन र बसन्त हरियाली सामुदायिक वन र त्यो एउटा चुरे उठानशील भन्ने एउटा संस्था जस्तै छ।
हजुर हजुर।
अनि त्यो चाहिँ अब दुइटै समन्वय भएर अब त्यहाँ बनाएका छौँ होइन।
ए ए ए
सबै मिलेर एउटा समितिमै बसेर बनेको पछि छ पोखरी त्यही जाँतोको छेउमा।
ए
अनि अब सबैलाई टाढा टाढाका अब पाहुनाहरूलाई आउनुहोस्, हाम्रो जातेमा भिजिट गर्नुहोस्, रमाइलो गर्नुहोस्। जाँतो हेरेर के भनौँ अब रमाइलो गर्नुहोस्।
हस् हस्, हुन्छ, समयको लागि धन्यवाद दिदी। हस्।
धन्यवाद।
हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै आज चाहिँ हामी एउटा दृश्य देखाउन गइरहेको छौँ। पक्कै पनि यहाँ चाहिँ यो चाहिँ एउटा पहिला पुर्खादेखि हामी अब एउटा यो सानो एउटा पुर्खौदेखि हामीले पहिला पहिला चाहिँ हामी मिलहरू नहुँदाखेरि चाहिँ यो जाँतोबाट चाहिँ हामी पिनेर खानेकुराहरू खाने, केही कुरा गर्ने गर्थ्यौँ। र अहिले चाहिँ यहाँ चाहिँ एउटा यो सम्झनाको लागि चाहिँ यहाँ चाहिँ टक्क जाँते लेटाङ नगरपालिका वडा नम्बर 9 स्थित जाँतेमा यहाँ यस्तो जाँतोको तस्बिर टक्क बनाउनु भएको छ र चाहिँ यो चाहिँ एउटा सम्झनाको लागि यसरी बनाइरहनु भएको छ। र पक्कै पनि हामीले भोलिको दिनमा हामी लोप हुने गर्छन् र पक्कै पनि हामी भोलिको पुस्ताहरूमा चाहिँ यो के हो भन्ने कुरोमा चाहिँ हामीले पत्तो हुँदैनन्। र पहिलाको पुर्खौलीहरूले चाहिँ यसरी यहाँ चाहिँ जाँते भनेर यो चाहिँ जाँतो हो भनेर चाहिँ यसरी प्रमाणित गर्नको लागि चाहिँ यसरी तस्बिर बनाइदिएको छ। र पक्कै पनि एकदमै यो चाहिँ एकदमै ठुलो पूर्वकै एकदमै ठुलो भन्ने भनाइ छ। र पक्कै पनि हजुरहरू पनि यस ठाउँमा आएर भ्रमण गर्न सक्नुहुनेछ र यो जाँतोमा हेर्न सक्नुहुनेछ। जाँते भ्रमण गर्नुभएकोमा धन्यवाद। धार्मिक चोक लेटाङ 9 जाँते भन्नुभएको छ। र पक्कै पनि हजुरहरू पनि यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुनेछ। र यो दृश्य जस्तै यो जाँतो बनाएको यो दृश्यलाई हजुरहरूले के भन्न चाहनुहुन्छ? किन पक्कै पनि हाम्रो संस्कार संस्कृति पुर्खौली पुरानो इतिहास रहनेछ। जस्तै यो एउटा इतिहास पनि हो, जस्तै यो एउटा जाँतो, जस्तै यो एउटा पहिला हामी पुर्खाउहरूले चाहिँ एउटा मिल नहुँदाखेरि चाहिँ यहाँ चाहिँ मकै, कोदो सबै अन्नहरू चाहिँ यो जाँतोमा पिन्ने गर्थ्यो।
त्यसैले यो जाँतो चाहिँ एउटा सम्झना स्वरूप पछिसम्मको लागि एउटा सम्झनाको लागि यहाँ निर्माण गर्नुभएको छ। र यहाँ यो जाँतोमाथि तल टक्कसँगले यहाँ बस्ने ठाउँहरू पनि रहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ एउटा गाडी जाने बाटो र यहाँ चाहिँ एउटा बस्ने ठाउँ यसरी निर्माण गरिएको छ। बस्ने ठाउँमा पनि सौजन्यपति धनप्रसाद थाङदेन लिटाङ 9 जाते र स्मृति स्वर्गीय भगिमाया थोप्रा थाङदेन, जन्म 2002, मृत्यु 2074, 1 महिना 23 गते, स्वर्गीय धनमाया लिङ्देन लिवाङ थाङदेन भन्नुभएको छ र उहाँले सौजन्य गर्नुभएको छ। यहाँ चाहिँ एउटा बस्ने ठाउँहरू पनि यसरी एकदम राम्रो बनाउनु भएको छ र बिचमा यसरी झन्डाहरू पनि रहेको छ। र पक्कै पनि यो चाहिँ एकदमै राम्रो ठाउँ, टक्कसँगले मान्छेलाई चट्ट यो लिटाङ बजार आउनुभन्दा ठ्याक्कै, लिटाङ बजारभन्दा पनि यो जाते बजार आउनुभन्दा पनि ठ्याक्कै अलिकति माथिनिर रहेको छ। र पक्कै पनि हजुरहरूले यो ठाउँलाई दृश्य देखिराख्नु भएको छ, यति राम्रो छ। र टक्क जङ्गलदेखि स्वाट्टै निस्केपछि टक्क यो जातेको दृश्य देख्नेछ। र हजुरहरू पनि यस ठाउँमा आएर भिजिट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, र यो जाँतो एउटा पुर्खौली त्यो हो र तपाईँहरूलाई पनि क-कसलाई थाहा छ त यो जाँतो, र यो जाँतोको सम्झनामा हजुरहरूले कमेन्ट गरेर सेयर पनि गरिदिनु हुन म हार्दिक